नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यो सामग्रीमा हामीले जापान जानेका लागि खुसीको खबर लिएर आएका छौँ। जापान जाने नेपाली कामदारका लागि कार्तिक 11 र 12 गते भाषा परीक्षा हुने भएको छ। जापान सरकारसँग भएको सम्झौता अनुसार पहिलो चरणमा केयर गिभरका लागि जापान लैजान भाषा परीक्षाको तयारी भएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। भाषा परीक्षामा उत्तीर्ण भएकाहरूका लागि कार्तिक 21 र 22 गते सिप परीक्षण गर्ने मन्त्रालयले जनाएको छ। भाषा र सिप परीक्षाको मिति तय भए पनि आवेदनको प्रक्रिया, लागत तथा अन्य संयन्त्रको विषयमा भने छलफल भइरहेको छ। मन्त्रालयका अनुसार जापान सरकारसँग यो विषयमा छलफल भइरहेकाले केही दिनमा सबै कुरा टुङ्गिनेछ। यसका लागि नेपाल सरकारको तर्फबाट सहसचिव नेतृत्वमा समिति बनेको छ। सरकारले गत चैत 11 गते नेपाली कामदार जापान लैजाने विषयमा सम्झौता गरेको थियो। सम्झौतामा नेपालका तर्फबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव रामप्रसाद घिमिरे र जापानका तर्फबाट नेपालका लागि जापानिज राजदूत मासासी ओगावाले हस्ताक्षर गरेका थिए। सोही सम्झौता अनुसार नै विभिन्न 14 क्षेत्रमा कामदार लैजाने तयारी भए पनि पहिलो चरणमा एउटा क्षेत्रमा मात्रै कामदार लैजान जापान तयार भएको हो। जापानले दक्षिण एसियाका विभिन्न 9 देशसँग श्रम सम्झौता गरेर एकैपटक कामदार लैजाने बताएको थियो। तर अहिलेसम्म नेपालसहित 5 देशसँग मात्रै सम्झौता गरेको जापानले पहिलो चरणमा सम्झौता भएका मध्ये 3 देशका कामदार मात्र लैजाने जनाएको छ।